पेट्रोल खानी त पर थियो माथि।
के भयो त्यहाँ चाहिँ
अब के भयो, सबै खुनायो, कति मान्छे मऱ्यो, के भयो सबै भन्नु पछि।
है? नेपालमै पेट्रोल निकाल्ने प्रयास भएको थियो, जुन चाहिँ मलाई थाहा भएअनुसार चाहिँ 46 सालभन्दा अगाडितिर हुनसक्छ, जुन चाहिँ राधानगर भन्ने ठाउँमा
मेरो आज किन यहाँ भेला भइयो, किन यसरी जम्मा भइयो भन्ने कुरो म अलिकति तपाईँहरूलाई भन्छु। यो स्वास्थ्य चौकी लगभग यो बनेको 2 वर्ष 3 वर्ष लाग्नु आँट्यो र यो पर खोलामा एउटा हाम्रो मन्दिर बनेको छ, त्यो पनि 2 वर्ष हुनु लाग्यो। त्यसले गर्दाखेरि यो चिजहरू हेर्दाखेरि सधैँ यहाँ केही पनि देखिँदैन न, त्यो अब बर्खामा चाहिँ यो झार देखिन्छ, हिउँदोमा केही पनि देखिँदैन। त्यस कारणले गर्दाखेरि आज यो धेरै अरू विचार गरेर यो बिरुवा वृक्ष रोपौँ भनेर यहाँ हामी एउटा प्लानिङ गरेर यो हामी जम्मा भएको छौँ।
बलुही यसरी बिरुवा रोपिँदैछ। हेलो नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक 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 स्वागत गर्न चाहन्छु। र मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको छ धान रोपिसकिएको छ। यो बेला भनेको यतिखेर भन्नुपर्दा चाहिँ विशेष गरेर चाहिँ एउटा मानो खाएर मुरी उब्जाउने बेला नै हो। र खासमा भन्नुपर्छ आज एउटा विशेष लोकेसनमा आएको छु र धरानबाट धेरै टाढा छु, म निकै धेरै टाढा छु। र जुन चाहिँ धरानको हरेक गतिविधिहरू देखाइरहने क्रममा आज म एउटा यो ठाउँमा आइपुगेको छु र यो ठाउँको बारेमा म जानकारी दिनेछु र यहाँ के छ र यहाँको कार्यक्रमको बारेमा आज जानकारी दिनेछु। मसँगै रहनुहोला, किनभने यहाँहरू निरन्तर धरानको हरेक गतिविधिहरू हेर्दै आउनुभएको थियो र आज भने धरानदेखि अलिकति बाहिर सुनसरी जिल्लाबाटै बाहिर छु म, मोरङ जिल्लामा छु। मोरङ जिल्लाको चाहिँ अहिले यो मेरो विचारमा बेलबारी नगरपालिका हुनुपर्छ र यो ठाउँमा अहिले आइपुगेको छु र यहाँ रमणीय यी दृश्यहरू देखाउने छु। आज यहाँको पछिल्लो अवस्थाको बारेमा जानकारी दिनेछु। यहाँ चाहिँ संसारी माई पूजा थान छ यहाँ। यो चाहिँ बेलबारी नगरपालिका अथवा यो चाहिँ पुरानो अत्यन्त यो ठाउँको चाहिँ बालुवाही भन्छ, जुन चाहिँ भलुवाही। यो ठाउँमा चाहिँ निकै मोरङ जिल्लाको अत्यन्त राम्रो विद्यालय भएको ठाउँ भनेर भन्छु म। धरानको हरेक गतिविधिहरू देखाउँदै आज म यो ठाउँमा आइपुगेको छु र यो भलुवाही भन्ने ठाउँमा। र म चाहिँ यही मोरङ जिल्लाको जनसेवा मावि रमाइलोमा पढेको मान्छे र यसले गर्दा यहाँको अलिकति वस्तुस्थिति थोरै थाहा पाउँछु म, किनभने यो अत्यन्त चर्चित विद्यालय क्षेत्र हो। यहाँ विद्यालय छ, यहाँ मासतिर रहेछ र म त्यहाँबाट अलिक तल झरेको छु र यो गाडीमा हामी आइपुगेका छौँ र आज विशेष गरेर यहाँको बारेमा धेर थोर जानकारी दिनेछु, हामीसँगै रहनुहोला। बेलबारी नगरपालिकाको वडा नम्बर 8 प्रगति मार्ग रहेछ यो ठाउँ। म यहाँलाई यो अत्यन्त धानका गवाहरू फेरिँदै गरेको दृश्य देखाउँदै म यहाँलाई लिएर जाँदैछु। कार्यक्रम अथवा यहाँनिर एउटा सामान्य एउटा सानो सानो कार्यक्रम भइरहेको छ र विशेष गरेर चाहिँ यो कार्यक्रमसँग पनि म यहाँलाई जोड्नेछु, हामीसँगै रहनुहोला। बलुई, तपाईँको नाम भनिदिनुहोस् न।
मेरो जीवसा
जीवस शाह। कहाँ घर चाहिँ?
यही छ, मेरो राधाकृष्ण मन्दिर।
कहाँनिर? यो ठाउँलाई ठ्याक्कै के भन्छ दाजु? यो ठाउँलाई के भन्छ?
के यो ठाउँलाई बलुवाही भन्छ।
बलुहीको प्रगति मार्ग। अनि खेत रोपिसकेछ, किन बलुही भनेको रहेछ यो ठाउँलाई?
अब बलुवाही किन भनेको छ, पहिले अब धेरै बालुवा थियो कि छ खोला, चिसाङ पर्छ, अर्को यो कैर पर्छ।
बालुवा थियो होला, खोला छ कि यहाँ छेउमा? के खोला छ? अनि यहाँ परतिर पेट्रोल खानी पनि थियो,
पेट्रोल खानी त पर थियो माथि।
के भयो त्यहाँ चाहिँ
अब के भयो, सबै खुनायो, कति मान्छे मऱ्यो, के भयो सबै भन्नु पछाडि के भएर फेरि अब कति भयो, कति सालमा थियो यादै रहँदैन।
है? कति वर्ष अगाडिको कुरा? कसरी खन्यो अलिकति सम्झाइदिनुहोस् न।
अब कसरी खन्यो, एकदम पहिले त एकदम पोखरी जस्तो खुन्यो, पुरै ठुलो पोखरी जस्तो।
पहिला त धान खेत हो। हजुर
अनि कति आदमी बालुवा ढोप्दा ओसार्दा के ओसार्दा कतिजना मऱ्यो त्यहाँ, के थाहा छैन।
है,
मान्छे नि मऱ्यो र।
मऱ्यो त 7-8 जना मऱ्यो बालु बग्दै बग्दै।
भनेपछि त्यो ठाउँ अहिले काँसघारी भएको छ।
अहिले काँसघारी भएको छ, सबै बन्द गरिदियो नि, बन्द गरेर पुरिदियो।
अनि कसले खनेको अरे त्यो चाहिँ?
अब कसले कसले भन्दै खल्यो, अब त्यसको त भन्दै थियो अब माथिबाट आएको छ अरे, विदेशबाट निकाल्नको लागि।
राधानगरमा तपाईँहरू पनि हेर्न जानुहुन्थ्यो?
राधानगर। कति खेप गएको।
यहाँ त्यतिखेर बिजुली बत्ती थिएन
बिजुली बत्ती यहाँ थिएन, यहाँ त हामीहरू आफै पोल किनेर ल्याएर लगाएको हो।
है। पहिला त त्यहाँ चाहिँ अनि झिलिमिली बत्ती हुन्थ्यो होइन,
झिलमती बत्ती त थियो गाडेको जम्मै।
हेर्न जानुहुन्थ्यो होइन? मेसिनले खन्थ्यो?
मसिनले, मान्छेले कहाँ खन्छ? मान्छेले त बालु ओसार्ने मात्रै हो।
ए, गाडीहरू पनि थिएन त्यस्तो?
गाडी थिएन, सानो गाडी पनि थिएन, ट्र्याक्टर पनि थिएन, खालि मान्छे ओसार्ने, उता खन्ने मात्रै।
भनेपछि आजभन्दा कति वर्ष अगाडिको कुरा?
खोइ कति 52-53 सालको होला बस सकिसक्यो।
त्यतिखेर त सकिसकेको हो, 46 सालतिर होला।
होइन, त्यस्तै हो, यादै रहँदैन मलाई।
भनेपछि त्यो ठाउँमा पेट्रोल खनियो,
पेट्रोल छ अरे भनेर निकालेको, पछि के भयो भयो अब बन्द गरे।
अहिले त्यहाँ पानी चाहिँ निस्किँदैछ बोरिङबाट
पानी त बोरिङबाट निस्किँदैछ। यहाँ त कति ठाउँमा गाडेको छ मोरङ जिल्लामा,
है।
धेरै छ।
ओहो, हस्, धन्यवाद तपाईँलाई।
ल।
दर्शक महानुभाव, यो बिरुवा बोकेर जाँदैछु म अहिले। वृक्षारोपण छ यहाँ। यो बिरुवा बोकेर जाँदै गरेको भलुवाही। यो ठाउँको बाटो हेर्नुहोस् त, यस्तो छ बाटो। हुन त असार लागेको छ, हिलो त हुन्छ नै, हिलो नहुने कुरै भएन, हिलो मैलो त हुन्छ। र यसले गर्दाखेरि पनि चाहिँ आज विशेष गरेर यहाँको बारेमा जानकारी दिने क्रममै छु म। र यो अलिकति यहाँको स्थानीयसँग मैले कुराकानी गर्न खोजेँ र समय मिलेको खण्डमा तपाईँहरूलाई नेपालमै पेट्रोल निकाल्ने प्रयास भएको थियो, जुन चाहिँ मलाई थाहा भएअनुसार चाहिँ 46 सालभन्दा अगाडितिर हुनसक्छ, जुन चाहिँ राधानगर भन्ने ठाउँमा पेट्रोल निकाल्नका लागि निकै ठुलो सङ्घर्ष गरिएको थियो। त्यो बारेमा अलिकति सम्झाउन चाहेँ। र बाटोको हालत यस्तो छ, हिलो हिलो छ। हामी यो तेर्सो बाटो जाँदैछौँ। ओहो, ल हेर्नुहोस् बाटोको अवस्था। यो चाहिँ विशेष गरेर यहाँलाई जानकारी गरौँ, धरान निवासी हुनुहुन्छ हाम्रो मोहन हुक्पाचोङबाङ, उहाँको खेती हो यो। र उहाँकै खेती र उहाँको यहाँ चाहिँ आज विशेष गरेर चाहिँ उहाँले नै बिरुवा धरानबाट किनेर ल्याउनु भएको छ। र यहाँ स्वास्थ्य चौकी रहेछ र त्यो स्वास्थ्य चौकीलाई चाहिँ बिरुवा हस्तान्तरण गरेर वृक्षारोपण गर्ने भन्ने कुरा पनि रहेछ। र यो सँगै अब भने यो खेतमा ठ्याक्कै यसरी चाहिँ हिलो आली तयारी अवस्थामा छ, धान रोप्ने बेला भएको छ। र यतातिर मात्रै होइन, पछिल्लो समय आएर चाहिँ यो टोटल्ली खेती चाहिँ अलिकति प्रविधि मैत्री हुन थालेको छ। धान चाहिँ मान्छेले नै रोप्दो रहेछ नि यतातिर, तर हलो जोत्ने ती पुराना दिनहरू गएछन्। अब जताततै खेतभरि ट्र्याक्टरै ट्र्याक्टर देखिन्छ। ट्र्याक्टरले जोतेर हिलो लगाएर हिलो आली गरेर चाहिँ धान रोप्ने चलन व्यापक बढिरहेको छ दर्शक महानुभाव। यतिखेर यहाँले देखिरहनु भएको छ। यो पर एउटा सानो जुन चाहिँ चिटिक्कको एउटा आरसिसी भवन छ, त्यो चाहिँ स्वास्थ्य संस्था रे यहाँको। र धरानबाट समाजसेवी तथा अत्यन्त सक्रिय हुनुहुन्छ सामाजिक सङ्घ संस्थामा र सामाजिक काममा पनि मोहन कुमार हुक्पाचोङबाङ, उहाँले बिरुवा सहित यहाँ आएर आज हस्तान्तरण गर्दै हुनुहुन्छ। यहाँको मुख्य साधन साइकल, यसरी सानो सानो खेत आलीहरूमा पनि सहजै कुदाउन सकिन्छ र केही साह्रो गाह्रो भारीहरू झोला झाम्टा पनि यसरी बोक्न सकिन्छ। र यो बाटो आउने भनेर कुरा चाहिँ भए रहेछ, तर यो बाटोमा ट्र्याक्टर फसेकोले अहिले यो यसरी हटाइँदैछ। यहाँलाई आज एउटा नयाँ ठाउँको नयाँ परिवेशको जानकारी दिइरहेको छु। तपाईँलाई कस्तो लागिरहेको छ आजको यो भिडियो? अन्तिमसम्म हामीसँगै रहनुहोला है, किनभने नयाँ ठाउँ नयाँ परिवेशको हामी यहाँलाई जानकारी दिने नै छु आज। खास गरेर चाहिँ यो ठाउँ एउटा साँच्चै सुन्दर ठाउँ बनेको छ, सुन्दर ठाउँ रहेको छ भलुवाही। मैले अघि पनि भने यहाँ चाहिँ खेतीको लागि अत्यन्त राम्रो ठाउँको रूपमा लिइन्छ। यो चाहिँ आधारभूत स्वास्थ्य केन्द्र रहेछ। यहाँले देखिरहनु भएको छ, यहाँ मास्टर खेतको बिचमा छ र सम्भवतः मलाई लाग्छ यो बाटोमा अहिले बालुवा खसाइँदैछ। खेती गजबले यहाँ पानी भइरहेको छ। दर्शक महानुभाव, यहाँ चाहिँ अब वृक्षरोपण हुँदैछ र यो जुन बिरुवा ल्याइएको छ र त्यो अनुसार चाहिँ अहिले वृक्षरोपण हुने क्रममा हिँड्दै हुनुहुन्छ। यहाँले देखिरहनु भएको छ।
आज हामीले विशेष गरी यो आधारभूत स्वास्थ्य सेवा केन्द्र जुन बेलबारी 8 यो बलुवाही को परिसरमा चाहिँ वृक्षारोपण कार्यक्रम रहेको जानकारी गराउन चाहन्छु र सम्पूर्ण महानुभावज्यूहरूलाई यता ध्यानाकर्षण गर्न चाहन्छु र बेला मौकामा हामीले यस्तो अवसरहरू जुटाउनुपर्छ र यो वृक्षारोपण भनेको चाहिँ सबैसँग जोडिएको, विशेष गरी वातावरण सम्बन्धी जोडिएको छ। लगायत यो गाउँ टोल सबैलाई एउटा सुन्दर बनाउने काममा पनि यसले ठुलो भूमिका खेल्दछ।
जाउँ न, भन न, भन न, जाउँ न।
त्यसैले हामी आज यो कार्यक्रमलाई सफल बनाउनको लागि यहाँ उपस्थित भएका छौँ र म यो कार्यक्रमलाई सरस्वती अगाडि बढाउन चाहन्छु र यो आजको वृक्षारोपण कार्यक्रमको सभापतित्व गरिदिनु हुनको लागि यो बलुवाही टिएलओ अध्यक्ष उमेश कुमार बिरहीज्यूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। बरही होइन, अलिक हामीलाई अप्ठ्यारो अप्ठ्यारो लाग्दो रहेछ, तथापि यसै गरी हाम्रो अतिथिज्यूहरूलाई हाम्रो ब्याज वितरण गरिदिनु हुनको लागि म हाम्रो किराँत याक्थुङ चुम्लुङका सुनसरीका कोषाध्यक्ष पूर्णिमा तिकेला, त्यस्तै गरी पत्रकार हाम्रो निलिफा सुब्बाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
सघाउने ट्रे बोकेर जाउँ न।
र हाम्रो यो कार्यक्रमको प्रमुख आतिथ्य ग्रहण गरिदिनु हुनको लागि यस बेलबारी 8 वडा नम्बरका वडा सदस्य रिता राजवंशीज्यूलाई प्रमुख अतिथिको लागि हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी म पुनः अतिथिलाई जोड्न चाहन्छु र जुन यो स्वास्थ्य चौकी निर्माण गर्नको लागि जग्गा प्रदान गर्नुभएको थियो, उहाँ समाजसेवी हुनुहुन्छ। त्यसै गरी किराँत याक्थुङ चुम्लुङ सुनसरीका अध्यक्ष पनि हुनुहुन्छ मोहन कुमार हुक्पा चोङबाङज्यूलाई विशेष अतिथिको लागि म हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी आम नागरिकको स्वास्थ्यलाई अति केयर गरिदिनुहुने यस स्वास्थ्य चौकीका प्रमुख विशाल धितालज्यूलाई पनि अतिथिको लागि, विशेष अतिथिको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस टिएलओ भन्दा पनि पहिले प्रगति मार्ग बलुहीका पूर्व अध्यक्ष दिलबहादुर लिम्बूज्यूलाई पनि म अतिथिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अतिथिको लागि टिएलओ उपाध्यक्ष रिता पोखरेलज्यू, उहाँलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। रिता पोखरेलज्यू, ए सीता है, सीता पोखरेलज्यू हुनुहुन्छ। त्यस्तै गरी अतिथिको लागि भीमबहादुर पाण्डे टिएलओ उपाध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। भीमबहादुर पाण्डे। त्यसै गरी नाम चाहिँ उस्तै उस्तै रहेछ, भीमबहादुर नै, तर भीमबहादुर घिमिरे विष्टज्यू, उहाँ पनि टिएलओ उपाध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। यसै गरी टिएलओ कोषाध्यक्ष आइपुग्नु भएको छ होइन, शोभा आले मगरज्यूलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। यसै गरी अन्य महानुभावज्यूहरू, सबैलाई भन्दा पनि पहिले म हाम्रो पूर्णिमा तिगेला किराँत याक्थुङ चुम्लुङ सुनसरीका कोषाध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु यथास्थानमै है। यसै गरी भैरव आङ्ला एमटिभी अनलाइन टिभी का पत्रकार हुनुहुन्छ, उहाँलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी बिएफबिएस का पत्रकार सञ्चारकर्मी हुनुहुन्छ निलिफा सुब्बा, उहाँलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी स्वर्णिमाङ फोम्बो, नुमाफुङ खबर, त्यसै गरी खरुवा आवाज म आफै भइहालेँ। त्यसै गरी अन्य सम्पूर्ण महानुभावज्यूहरूलाई यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यस्तो चाहन्छु।
र अब भने र अन्य सदस्यज्यूहरू, टिएलओ सदस्यज्यूहरू लगायत सम्पूर्ण शुभचिन्तकज्यूहरूलाई पनि यथास्थानमै आसन ग्रहणको लागि म स्वागत सम्मान गर्न चाहन्छु। भने अब भने हाम्रो कार्यक्रम अति छिटो छ, त्यो भएको हुनाले प्रमुख अतिथिबाट बिहान
महाकाली कोटी सम्पदाको आँचल सो ज्ञान भूमि शान्ति भूमि बहुल भाषा संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। सम्मानको लागि 1 मिनट मौन धारणको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छु। मैले सुरु गरेँ, टाइम म आफै हेर्दैछु है त। ल रेडी, 1 2 3। उद्घाटन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
ल।
धन्यवाद सञ्चालक दाई। आजको हाम्रो यो आधारभूत स्वास्थ्य चौकी सेवा केन्द्र जग्गा दर्ता बेलबारी 8 नम्बर वडा कार्यालय तथा बलुवाही टोल विकास समिति संयुक्त वृक्षारोपण कार्यक्रम मिति 2081 असार 23 गते समय बिहान 10:30 30 बजे वृक्षारोपण गर्ने स्थान 1 आधारभूत स्वास्थ्य चौकी सेवा केन्द्र बेलबारी 8 क्षेत्र नम्बर 2 संसारी माता मन्दिर क्षेत्र परिसर। धन्यवाद। र हाम्रो यहाँ अब वृक्षारोपण कार्यक्रमको जग्गा यहाँ स्वास्थ्य चौकी हुन्छ। धन्यवाद।
धन्यवाद प्रमुख अतिथिज्यूलाई। अब भने हाम्रो कार्यक्रमको प्रकाश पारिदिनु हुनको लागि यस कार्यक्रमका विशेष अतिथि तथा जग्गा श्री मोहन कुमार हुक्पाचोङबाङ लिम्बुज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद यस कार्यक्रमका सञ्चालक किराँत याक्थुङ चुम्लुङ जिल्ला उपाध्यक्ष स्वर्णिम फोम्बुहाङज्यूलाई र आज यस को कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू र यो स्वास्थ्य चौकीको प्रमुख अतिथिज्यू, साथैमा पत्रकार बन्धुज्यूहरू र यस कार्यक्रममा माया गरेर सम्पूर्ण यहाँ उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीमा म मोहन हुक्पाचोङबाङको तर्फबाट सेवा र नमस्कार भन्न चाहन्छु। विशेष गरी आजको दिन हाम्रो एकदम फुलबारी दिन मान्नुपर्छ। तथापि आज हिजोसम्म पानी परेको थियो, अहिलेसम्म पानी परेको थियो, तर आज यो हाम्रो कार्यक्रम यहाँ सुरु हुँदाखेरि हाम्रो भगवान घामले नै हामीले उज्यालो पारेको छ। यसकारण हामी आज सबै खुसी मान्नुपर्छ। र मेरो आज किन यहाँ भेला भइयो, किन यसरी जम्मा भइयो भन्ने कुरो म अलिकति तपाईँहरूलाई म भन्छु। यो स्वास्थ्य चौकी लगभग लगभग यो बनेको 2 वर्ष 3 वर्ष लाग्नु आँट्यो र यो पर खोलामा एउटा हाम्रो मन्दिर बनेको छ, त्यो पनि 2 वर्ष हुनु लाग्यो। त्यसले गर्दाखेरि यो चिजहरू हेर्दाखेरि सधैँ यहाँ केही पनि देखिँदैन न, त्यो अब बर्खामा चाहिँ यो झार देखिन्छ, हिउँदोमा केही पनि देखिँदैन। त्यस कारणले गर्दाखेरि आज यो धेरै अरू विचार गरेर यो बिरुवा वृक्ष रोपौँ भनेर यहाँ हामी एउटा प्लानिङ गरेर यो हामी जम्मा भएको छौँ। त्यसले गर्दाखेरि आज यही विषयमा यहाँ हामी भेला भएको हो। र म अलिकति के भन्नु चाहन्छु भने विशेष गरी हामी जनप्रतिनिधि जो प्रमुख अतिथि हाम्रो वडा सदस्यबाट आउनु भएको छ, विशेष गरी अब आज हाम्रो वडा अध्यक्ष आउनुपर्छ भनेर मैले बारम्बार भन्दा भन्दा पनि उहाँले अलिक ढिलो भयो भन्नुभयो र जे भए पनि उहाँ वडा अध्यक्ष उहाँ नै आउनुभएको छ, प्रमुख अतिथि उहाँ नै बस्नु भएको छ, टिएलओ अध्यक्ष आउनु भएको छ, यहाँ स्वास्थ्य चौकीको प्रमुख पनि आउनु भएको छ, अनि यहाँ बुद्धिजीवीहरू राजनीतिक दलहरू आउनु भएको छ। त्यसले गर्दाखेरि आफ्नो ठाउँलाई बनाउनु, आफ्नो घरलाई बनाउनु हामी आफ्नै घरको मान्छे लाग्नुपर्छ, त्यसै हुँदैन। त्यसले गर्दाखेरि म यति मलाई अहिले मेरो हृदयमा मेरो भित्र यति रुएको छ कि रुएको पनि छ, हाँसेको पनि छ। कति गरौँ भन्ने मान्छे यहाँ पसिना आएर ऊ माथि त्यहाँ कोदालो खनिराखेको छ साथीभाइहरू। कति मान्छे यहाँ थाहा पाएर पनि भ्याउँदिनँ भन्छन् होइन, तर त्यसो नहुनु, किनभने आफ्नो एउटा क्षेत्र ठाउँलाई बनाउनुको लागि चाहिँ हामी सबै मिलेर गऱ्यो भने सफल त हुन जान्छ। म चाहिँ कस्तो मान्छे हो भने म एउटा आर्मी मान्छे हो। म मेरो 16 वर्षको उमेरमा लाहुर भएर गएको थिएँ, तर त्यतिखेर नागरिकतामा 18 वर्ष लेखाउनै पर्ने हो। त्यसले गर्दाखेरि मेरो उमेर चाहिँ धेरै बुढो भइसकेछ। अहिले म 70 वर्षमा लागेँ। तर मेरो चाहिँ के हो भने हामीले कुनै ठाउँमा पायो भने ठाउँ बनाऊ, विकास गरौँ भन्ने खालको मान्छे हो। मैले यहाँ मात्रै गरेको छुइनँ, मैले किराँत याक्थुङ चुम्लुङ सुनसरी धरानमा म जिल्ला अध्यक्ष भएको 2 कार्यकाल सकेर पनि 1 वर्ष फेरि मलाई प्लस गरिदिएको छ। त्यहाँ आएर हेर्नुहोस् तपाईँहरू, त्यहाँ लगभग लगभग हाम्रो देशको सबै प्रधानमन्त्रीहरू त्यहाँ ल्याएर उहाँले देखिसक्नु भएको छ। हाम्रो प्रधानमन्त्री शेरबहादुर देउवाजीको छेउमा मलाई एकताल परेको थिएँ, किनभने त्यहाँ व्यवस्थापन समितिको अध्यक्ष सधैँ नै जुनै नेता ल्याए पनि त्यहाँ बोलाउँछ। त्यसले गर्दा उहाँले भन्नुभएको थियो, उहाँको मुख मात्रै चल्यो, मैले बोली नै बुझिनँ। तर त्यहाँ हाम्रो के अरे वडा अध्यक्ष के अरे नरेश युवारामले यसो यसो भन्नुभएको हो दाइ भनेर चाहिँ उहाँले मेरो बारेमा उहाँले भन्नुभयो। त्यसले गर्दाखेरि म हरेक ठाउँमा बनाऊ भन्ने कुरो शेरबहादुर देउवा प्रधानमन्त्री समेतले मलाई चाहिँ तपाईँ एउटा समाजसेवी मान्छे रहेछ, यस्तो गर्नुभएको छ भनेर भन्नुभएको छ है। त तपाईँहरूले मैले सुनाएको घाममा उसले त्यतिकै गाफ गर्यो नभन्नु होला। अझै मेरो गाउँमा माथि तेह्रथुम जलजले निङ्गाले माथि चाहिँ एउटा मैले फुटबल ग्राउन्ड पनि बनाइदिएको छु, धरानै बसेर मैले फुटबल ग्राउन्ड त्यो बनाइदिँदाखेरि 4वटा नगर के अरे वा के अरे नगरहरू नगर गाउँपालिकाहरूले सहयोग गर्यो त्यहाँ।
पालिका।
म त्यस्तो मान्छे हो। तर यहाँ पनि मैले धेरै वर्ष यहाँ आइयो, यहाँ हेरियो, तर यहाँ कति साथीहरू दुःख गरौँ भन्ने खालको छ। मैले यहाँ यो मात्रै नभएर यो बाटो परैसम्म लैजाउँ, ऊ त्यहाँ पुल लगाइदिने पनि मैले पोखरामा मेरो एउटा भाइ अफिसमा छ, उहाँले लगाइदिन्छु भनेको थियो, तर यहाँदेखि उता बाटो नजाँदाखेरि चाहिँ मलाई अलिकति दुःख लागेछ। कस्तो साथीहरू हो। त्यसले गर्दाखेरि हामीले सबैले जुटेर मिलेर गऱ्यो भने जे काम पनि राम्रो हुन्छ। लगभग लगभग हामीले यति गर्नु नै सबै हामी मिलेर हो। र यहाँ विशेष गरी प्रमुख अतिथिज्यू आउनु भएको छ, हाम्रो अध्यक्ष वडा अध्यक्षज्यूले भ्याउनु भएन, तर जनप्रतिनिधिज्यूहरूले चाहिँ के हो भने तपाईँहरूले चाहिँ हामीले बोलाएकोमा केही आएर यसो उभिदियो भने मुनिको हाम्रो चाहिँ मन खुसी हुन्छ अनि काम गरेको पनि हामीले चितमा बुझ्छ। त्यसले गर्दाखेरि अब वडा अध्यक्षले अब भ्याउनु भएन, अघि ढिलो भयो भन्ने कुरा पनि राख्नुभयो। हजुर आउनुभयो, तपाईँ नै हो वाडामा, अब यो मेरो सन्देश चाहिँ उहाँलाई भनिदिनु होला। र हाम्रो टिएलओ अध्यक्ष जे हुनुहुन्छ, तपाईँ खटिनु भएको छ मलाई थाहा छ। तपाईँले चाहिँ अब विशेष गरी आफ्नो एरिया टिएलओमा चाहिँ ठुलो शक्ति टिएलओ अध्यक्षको हुन्छ। म पनि पिण्डेश्वरी चोक धरान 15 को टिएलओ नै हो म। त्यसले गर्दाखेरि हामीले यतिखेरै हो मान्छे छान्ने। म के भन्छु भने भोलि पर्सि अब राजनीतिकै कुरा जान्छ क्या, भोलि पर्सि अब कुनै चुनाव आयो भने उहाँलाई त्यहाँले होइन हजुर, यतिखेर हामी टिएलओले हेर्नुपर्छ आफ्नो एरियामा कसले पर्दाखेरि चाहिँ सघाउँछ, गर्छ, पर्छ भन्ने कुरो, त्यो पनि हाम्रो जिम्मेवार हुन्छ है अध्यक्षज्यू। हुन त तपाईँ पनि टिएलओ अध्यक्ष, म पनि टिएलओ अध्यक्ष नै हो। त्यसले गर्दा हामी यहाँ विशेष गरी यो बलुई 8 यो हेल्थ पोस्ट र त्यो मन्दिरले चाहिँ हामी सबैले माया गरौँ। किनभने म यो हरेक सालमा यहाँ पूजा गर्दाखेरि म भेटी उताबाट पठाउँछु नभ्याए पनि। त्यसले गर्दाखेरि आज चाहिँ यहाँ हामी बिरुवा अलिकति हामी ल्याएको छौँ, यो रोपौँ। यहाँ विशेष गरी आज यो के चाहिँ जोग मिलेछ भने त्यो मन्दिरमा र यहाँ रोप्नुको लागि चाहिँ मैले पनि यसो विचार गरेको त असार 23 गते त म पनि पो जन्मेको रहेछ, म पो आज यसो हेरेँ क्या, अनि कस्तो जोग मिलेको रहेछ होइन। फेरि बाटो पनि नयाँ नयाँ बाटो बनिँदै आएको, त्यसले गर्दाखेरि यो जोग मिलेको छ। हजुरहरूसँग सबै भेट हुनु पाइयो, मलाई एकदम खुसी लागेको छ। यहाँ घाटे अब यो माथि एउटा सिँढी बनाएर यहाँ माथि हाम्रो यस्तै कार्यक्रममा हुँदाखेरि एउटा टर्च लाउने, यो पनि मैले यहाँको जो अब हाम्रो जग्गा यहाँ छ तर धरानतिर बस्ने मान्छेहरूलाई मैले फकाउँदैछु। त्यसले गर्दाखेरि मेरो एडभान्स अलिकति तपाईँहरूले त्यो सन्देश दिँदै मेरो धेरै बोले होला यो घाममा तपाईँहरूले मलाई नसराप्नु भन्दै मेरो यो आजको कार्यक्रम 2-3 शब्द बोल्नु दिनु भएका जो सञ्चालक हाम्रो जीलाई धेरै धेरै धन्यवाद। र यहाँ उता काम गर्दै गर्नुभएकोहरू र सम्पूर्ण यहाँ उपस्थित हुनुभएकोलाई मेरो हृदयबाट धन्यवाद मुरी मुरी दिँदै मेरो दुई शब्दलाई यहीँ नै अन्त गर्दछु। सेवारो नमस्कार, धन्यवाद।
धन्यवाद विशेष अतिथिज्यू। अब चाहिँ हामी सबैले मुख खोल्नुपर्ने भयो। अघि खोलौँ कि भने फेरि उहाँकै मुखबाट आयो। उहाँलाई सबैले एकचोटि ल शुभ जन्मदिनको शुभकामना। विशेष गरी धेरै महानुभावज्यूहरूले आफ्नो जन्मदिनको अवसरमा कोही गरिब दुखीहरूलाई, असहाय बालबालिकाहरूलाई सहयोग गर्नुहुन्छ, कसैले यसरी वृक्षारोपण गरिदिनुहुन्छ। उहाँले यो जग्गा पनि दान गर्नुभएको छ, फेरि आज आएर वृक्षारोपण गरिदिनु पनि भएको छ। र यो वृक्षारोपण गर्नको लागि तपाईँ हामी सबैको यो सहभागिता हो। त्यसैले अब हामी सबैभन्दा पहिले वृक्षारोपण गर्छौँ। हामी 25वटा बिरुवा यहाँ रोप्छौँ, अनि त्यस पछाडि फेरि यहाँ आएर यथास्थानमै बस्छौँ। अनि त्यस पछाडि चाहिँ हामी थोरै कार्यक्रम छ, त्यो भएको हुनाले हाम्रो प्रमुख अतिथिज्यू लगायत सम्पूर्णज्यूहरूलाई चाहिँ यो वृक्षारोपणको लागि सरिक भइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
13 साल मैले अहिले फेसबुक हेर्दा पो थाहा पाएँ तपाईँहरूको त मिलेछ नि त।
दर्शक महानुभाव, अब यहाँ यसरी चाहिँ वृक्षारोपण भइरहेको छ।
होइन, मैले फेसबुकमा हेरेर, अहिले फेसबुकमा देखेर पो है।
अह
जन्मदिन भएकाले गर्दा है
ल
होइन, प्रमुख अतिथि चाहिँ महिलालाई अगाडि लाउनु पर्छ क्या, पुरुषलाई फेरि ऊ हुन्छ। तपाईँ जानु
अनि अतिथि हो, तपाईँको जन्मदिन भएकाले तपाईँले पहिला गर्नु न, अनि
यहाँ
होइन, लु मैले यहाँ रोपेँ।
उहाँलाई
हो, अब यहाँ वृक्षारोपण सुरु भएको छ यहाँ बलुही चोकमा।
लु सेवा रोपी है हजुर।
ल माटोले छोप्नु पर्यो त
माटोले माटो पनि त पक्का बलुइकै बालुवा रहेछ।
दाइ यता पनि हेर्नु न एक झलक। मोहन दाइ
लु भोलि चाहिँ यो
यहाँ हेर्नु त दाजु यता।
हजुर ए लु कस्तो फेसबुकले फसायो नि अहिले।
ल ल है ल,
रोपियो यहाँ। लु
अर्को साल आउँदा लामो लामो अग्लो भइरहेको छ है।
हामीभन्दा उच्च भइरहँ।
ल हाम्रो टिएलओ उपाध्यक्षज्यूहरू होइन,
लु है लु, ढुङ्गा चाहिँ हाल्नु भएन।
हजुर हजुर, लाएको छैन हजुर। राम्रो माटो लाएको छ, मल ल्याउनु पर्ने रहेछ, मल ल्याइएन क्या।
अब पछि
मल सबैले एकै फुर्लुङ ल्याएको काम भइहाल्यो।
अब पछि हाल्नुपर्छ हजुरबा।
यतातिर अरू पनि रोप्नका लागि खनिँदैछ। महानुभाव, अत्यन्त मजाले यो स्वास्थ्य आधारभूत स्वास्थ्य केन्द्र परिसरमा विशेष गरेर यहाँ वृक्षारोपण भइरहेको छ। यो वृक्षारोपण पनि भन्नुपर्दा यो आधारभूत स्वास्थ्य केन्द्रका जग्गादाता धरान निवासी पूर्व ब्रिटिस आर्मी पनि हुनुहुन्छ उहाँ र किराँत याक्थुङ चुम्लुङ सुनसरी अध्यक्ष हुनुहुन्छ मोहन हुक्पाचोङबाङ। उहाँको विशेष आज जन्मदिन पनि रहेछ, संयोग पनि मिलेको छ र उहाँले वृक्षारोपण गरिसक्नु भएको छ र यतातिर अरू थप बिरुवाहरू रोप्दै हुनुहुन्छ उहाँले धमाधम र यहाँ खनिँदैछ। यो दृश्य म यहाँ देखाइरहेको छु आज धरानदेखि बाहिरको यो दृश्य यहाँलाई कस्तो लाग्यो आज?
अरूले पनि रोपौँ है।
पक्कै पनि यहाँले आफ्नो प्रतिक्रिया उल्लेख गर्नुहोला। त्यो प्लास्टिक निकाल्नुपर्छ, प्लास्टिक निकाल्नुपर्छ, प्लास्टिक।
प्लास्टिक निकाल्नु है, प्लास्टिक निकाल्नु।
तपाईँ रोप्नु भएन?
यसरी बिरुवा रोपिँदैछ।
यतातिर पनि छ है, पानीतिर त कोही गएन कि के हो? हेर्नुपर्छ क्या यो।
अध्यक्ष मोहन कुमार हुक्पाचोङबाङको
ह्याप्पी बर्थडे भन्दै
ह्याप्पी बर्थडे भन्दै यो एउटा वृक्षारोपण गरियो है। अब
यो अशोक अर्को साल झ्यापै फलोस् होइन।
अध्यक्षज्यूको
यसरी चाहिँ अब यो वृक्षारोपण सम्पन्न हुँदैछ। यो आधारभूत स्वास्थ्य केन्द्र बेलबारी 8 बलुवाही मोरङमा यो स्थानीयहरू जुटिरहनु भएको छ र विशेष गरेर चाहिँ धरानबाट मोहन कुमार हुक्पाचोङबाङ ले नै यो जग्गा दान गर्नुभएको थियो र उहाँले नै आज यहाँ बिरुवा लिएर यसरी वृक्षारोपण अभियान चलाइरहनु भएको छ र उहाँको जन्मोत्सव पनि परेको रहेछ आज। खास गरेर चाहिँ अहिले चाहिँ यहाँबाट जनप्रतिनिधि हुनुहुन्थ्यो, वडा सदस्यज्यू प्रमुख अतिथि हुनुहुन्थ्यो, तर उहाँको सम्बोधन पनि नभइकन उहाँ चाहिँ
महानुभावज्यूहरू
वडा कार्यालय जानुपर्ने भएकोले जाँदै हुनुहुन्छ।
पुनः यहाँहरू एकछिन आएर तल रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू आइदिनु न, यतै अगाडि नै आइदिनु होला।
फेरि प्रमुख अतिथि फर्किनुपर्ने अवस्था आयो, उहाँ सम्बोधन गर्दै हुनुहुन्छ।
अब हाम्रो यो वृक्षारोपण कार्यक्रम यहाँ चाहिँ सम्पन्न भइसकेको छ र अब हाम्रो प्रमुख अतिथिज्यूको अलिकति व्यस्तता भएको भन्ने भएकोले हाम्रो स्वास्थ्य प्रमुख ज्यूको भन्दा उहाँलाई अलिकति अगाडि पालो दिउँ होला र आफ्नो केही भनाइहरू राखिदिनु हुनको लागि यस कार्यक्रमका प्रमुख अतिथिज्यू रिता राजवंशीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
आजको यो वृक्षारोपण कार्यक्रम हाम्रो आधारभूत स्वास्थ्य चौकी जग्गादाताद्वारा भइरहेको आज हाम्रो धेरै नै हामी यो वडा नम्बर 8 निवासी म रिता राजवंशी वडा सदस्य पनि हाम्रो यहाँमा उपस्थित हुनुभएको सम्पूर्णमा मेरो नमस्कार र हाम्रो यहाँमा युट्युब च्यानल र पत्रकार लगायत धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि। र आजको यस कार्यक्रमको आज यो वृक्षारोपण समापन भएको छ भन्दै उयो गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद यस कार्यक्रमका प्रमुख अतिथि यस वडाका वडा सदस्य रेता राजवंशीज्यूलाई धेरै धेरै धन्यवाद भन्दै म पुनः हाम्रो स्वास्थ्य शाखा प्रमुख ज्यूलाई पनि यता आइदिनको लागि अनुरोध गर्न चाहन्छु। र हाम्रो कार्यक्रम एकदम छोटो छोटो भएको हुनाले अबको पालो स्वास्थ्य सेवा केन्द्रका प्रमुख विशाल धितालज्यूलाई पनि आफ्नो छोटो भनाइ राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस वृक्षारोपण कार्यक्रमको सभापतित्व गर्नुहुने यस बलुवाही टोल विकास समितिका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथि हाम्रो यस आधारभूत स्वास्थ्य सेवा केन्द्र बेलरी 8 को जग्गादाता श्री मोहन कुमार चोङबाङज्यू, साथै यहाँ उपस्थित टोल विकास समितिका सम्पूर्ण सदस्यज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, यस कार्यक्रमलाई नजिकैबाट निहालिरहनुहुने पत्रकार महोदयज्यूहरू र सम्पूर्ण प्रत्यक्ष रूपमा सरोकार राख्नुहुने यहाँका सम्पूर्ण जनसमुदायज्यूहरू, आजको यस कार्यक्रममा चाहिँ मैले ठ्याक्कै भन्नुपर्दा म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु हाम्रो यस बलुवाही टोल विकास समितिलाई र हाम्रो बेलबारी 8 नम्बर वडा कार्यालयलाई, र त्योभन्दा पनि सबैभन्दा बढी म हार्दिक आभार प्रकट गर्न चाहन्छु हाम्रो यस आधारभूत स्वास्थ्य सेवा केन्द्रलाई जग्गा दान गर्नुहुने श्री मोहन कुमार चोङबाङज्यूलाई र उहाँलाई आज पर्न गएको जन्मदिनको पनि धेरै धेरै शुभकामना दिन चाहन्छु। यस आधारभूत स्वास्थ्य सेवा केन्द्र बेलबारी 8मा कार्यरत रहिरहँदा म आफैलाई पनि कतिसम्म यसलाई सुधार गरेर लान सकिन्छ, सुधार्दै लानुपर्छ भनेर म पनि धेरै सोचिराखेको, गर्न चाहिरहेको, मलाई पनि गर्न मन लागिरहेको नै थियो। र जसले पनि चाहन्छ कि आफूले कार्यरत रहेको संस्था राम्रो होस्, राम्रो बनाऊँ भनेर जसलाई पनि लाग्छ र त्यसलाई ठ्याक्कै साथ दिने र साथ दिएर यसलाई अझ चाहिँ राम्रो बनाउँदै लानको लागि साथ दिइराख्नु भएको छ। अहिले मैले प्रत्यक्ष रूपमा धेरैभन्दा धेरै सपोर्ट चाहिँ प्राप्त गरिरहेको छु। त्यसको लागि म हाम्रो जग्गादाता श्री मोहन कुमार चोङबाङज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र टोल विकास समिति साथै वडा कार्यालयलाई पनि धन्यवाद दिन चाहन्छु। र मैले मेरो जागिर अवधि 10 वर्षको जागिर अवधिमा मैले धेरै ठाउँ सहकार्य गरेर काम गर्ने मौका पाएको छु। म पाँचथर जिल्ला पनि धेरै वर्ष बसेर बेलबारीमा सौरा भएर आएको हो। धेरै ठाउँ मैले सहकार्य गर्ने मौका पाएको छु र हाल मैले यहाँ जति सहकार्य गर्ने मौका मिल्यो यो म धेरै नै मैले सहकार्यको चाहिँ महसुस गरिरहेको छु र धेरै धेरै म धन्यवाद दिन चाहन्छु यसको लागि। र यतिसम्म कि जग्गादाताज्यूले हामीलाई यतिसम्म जागरुकता मैले अरू काहीँ देखेको छुइनँ वास्तवमा भन्नुपर्दा। धेरैबाट उहाँले नै पुस गरेर पनि हामीलाई अलिकति यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर धेरै थोक चाहिँ भइरहेको छ। अब यो प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा सबैतिरबाट सहयोग पनि भइरहेको छ। यो कुरा सबै कुरा त हामी कर्मचारी भएको हैसियतले सबै कुरा हामीलाई थाहा नहुन सक्छ, भित्री कुराहरू र के भइरहेको छ भन्ने कुरा हामी सबै कुरा थाहा नहुन सक्छ। र प्रत्यक्ष रूपमा जसले हामीलाई साथ र सहयोग दिइराख्नु भएको छ हामीले देख्ने भनेको त्यही नै हो। र म यसमा के चाहिँ गर्न भन्न चाहन्छु भने म धेरै धेरै उहाँलाई चाहिँ हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र आजको यो वृक्षारोपण कार्यक्रम चाहिँ यहाँ आवश्यकता पनि थियो हाम्रो यो संस्थाको प्राङ्गणमा र यो आज यो काम पनि भएको छ। मलाई आशा छ आगामी दिनमा हामी अझ यसलाई चाहिँ सुधार गर्दै गएर अरू पनि चाहिँ यहाँ अरू थप माटोहरू पुरेर अरू पनि वृक्षारोपण गर्नेछौँ भन्ने चाहिँ आशा छ। र त्यसको लागि म पनि आफ्नो तर्फबाट, संस्थाको तर्फबाट म पनि पहल गर्नेछु र हार गुहार कहाँ कहाँ माग्नुपर्ने सहयोग म सहयोगीदाताहरूलाई पनि म सहयोग माग्नेछु। र नगरपालिका वडा कार्यालयसँग पनि हामीले यो कुरा चाहिँ गरिरहेका थियौँ पहिला र यो अहिले आएर चाहिँ हाम्रो यति हाम्रो काम हुँदैछ यहाँनिर। र आशा गर्छु परिवर्तन छिटो हुँदैन, परिवर्तन र विकास भन्ने कुरा क्रमैसँग हुन्छ भन्ने आशा गर्छु। र आगामी दिनमा अझ हामी योभन्दा अझ राम्रो संस्थालाई चाहिँ सुधार गर्दै लान सक्छौँ भन्नेमा म विश्वस्त पनि छु र हामी यो काममा चाहिँ निरन्तर लागि पर्नेछौँ। र भन्दै म आज यो कार्यक्रम सञ्चालन गरिदिनु हुने र यो कार्यक्रममा चाहिँ यो जति पनि कुराहरूको व्यवस्थापन गरिदिनु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद विशाल धितालज्यू। पक्कै पनि अब स्थानीयवासी तपाईँहरू टोल विकास संस्थाको जिम्मेवारी आइसकेको छ। आज बिरुवा रोपिएको छ। यो बिरुवालाई हुर्काउने, यसलाई जोगाउने काम भनेको यहीँ स्थानीयवासीहरूको हो। पक्कै पनि यो गर्नुहुन्छ भन्ने आशा र विश्वास गर्दै अब भने कार्यक्रम अन्तिम चरणमा आइसकेको छ। यो कार्यक्रमलाई विधिवत रूपमा समापन गरिदिनु हुनको लागि यस कार्यक्रमका सभाध्यक्ष ज्यूलाई हार्दिक अनुरोध गर्दै र यो कार्यक्रम पश्चात हाम्रो चियापान रहेको पनि जानकारी गराउन चाहन्छु। र यति भन्दै म पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस आधारभूत स्वास्थ्य सेवा केन्द्र जग्गादाताज्यूको आज जन्मदिनको सुस्वास्थ्यको कामना गर्दै होइन, अब हाम्रो यो बलुवाही टोल विकास समिति पनि अहिले नयाँ नयाँ भएको कारणले होइन, अब त्यति कहाँ के गर्नुपर्ने हामीलाई पनि थाहा छैन र हामीले अब नगरकै अपेक्षा गर्छौँ। अब हाम्रो चाहिँ बेलबारी नगरपालिकाबाट अपेक्षा गर्ने जुन उहाँले हामीले अब नगरपालिकावाला गर्नुपर्ने ड्रेनको काम चाहिँ उहाँले कताबाट सहयोग ल्याएर चाहिँ गरिदिनु भएको छ। त्यसमा चाहिँ अब हाम्रो टोल विकासमा पर्ने भएकोले उहाँलाई यो कार्यप्रति मुरी मुरी धन्यवाद दिँदै अब जुन वृक्षारोपण गर्ने कार्यक्रम पनि अब हामी टोल विकासले गर्नुपर्ने, अब उहाँले सहयोग जुटाएर गरिदिनु भएकोमा उहाँलाई त्यसमा पनि मुरी मुरी धन्यवाद दिँदै अब यो यस्तो कार्यक्रमहरू आउँदो दिनमा अझै अब गर्न पाऊँ भन्दै अब यस बलुवाही टोल विकास समितिका सम्पूर्ण साथीहरूलाई, यहाँ उपस्थित अन्य महानुभावहरूलाई, स्वास्थ्यकर्मी साथीहरूलाई, पत्रकार साथीहरूलाई आफ्नो कुरो यहीँ टुङ्ग्याउँदै म बिदा माग्छु। धन्यवाद।